एकदमै सजिलो छ, सिम्पल छ, तपाईहरु पनि मसँगै उच्चारण गर्दै जानु होला र छिट्टै कण्ठ हुनेछ है त। ओके, रेडी। इमास भनेको छ अथवा हुनुहुन्छ। चिचिगा इमास बाबा हुनुहुन्छ। घरमा को छ भनेर कसैले सोध्यो, तपाईले भन्नुभयो चिचिगा इमास बाबा हुनुहुन्छ। हाहागा इमास आमा हुनुहुन्छ। इमोतोगा इमास बहिनी छ। इनुगा इमास कुकुर छ। नेकोगा इमास बिरालो छ भन्नलाई चाहिँ इमासले भन्ने। अनि अर्को पनि हुन्छ एउटा निहोन्नी इमास भनेको जापानमा बस्छु अथवा जापानमा छु भन्ने हुन्छ है त। निहोन्नी इमास। नेपारुनी इमास भनेको नेपालमा छु भनेको। अनि अर्को खासी के अरे खाखारीमास भनेको लाग्छ भनेको। खाखारीमास भनेको लाग्छ। जिखानगा खाखारीमास टाइम लाग्छ। ओके, जापानिज भाषा जान्ने हुनलाई जिखानगा खाखारीमास टाइम लाग्छ। जिखानगा खाखारीमास टाइम लाग्छ। ओके, देनवागा खाखारीमास फोन लाग्छ। खाखारीमास भनेको लाग्छ। अर्को चाहिँ यासुमीमास भनेको रेस्ट गर्नु। खाइस्या ओ यासुमीमास कम्पनी रेस्ट गर्छु, बिदा बस्छु। त्यो जति खुसीको कुरा के होला र हैन। सो खाइस्या ओ यासुमीमास, यासुमीमास, यासुमीमास भनेको बिदा लिन्छु अथवा बिदा बस्छु है त। खाइस्या ओ यासुमीमास। अर्को चाहिँ यता काउन्ट गर्ने तरिका, केही चिजहरूलाई काउन्ट गर्ने, एउटा, दुईटा, तिनटा, चारवटा भन्छौँ नि हामी। अब यहाँनिर मानौँ कसैले सुन्तला राखिदिएको छ भने चाहिँ हामी काउन्ट गर्छौँ नि, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा भनेर। त्यही है त। हितोचु भनेको एउटा, हितोचु, फुताचु, मिचु। हितोचु भनेको एउटा, फुताचु भनेको दुईटा, मिचु भनेको तिनवटा, योचु भनेको चारवटा, इचुचु भनेको पाँचवटा, चुचु, इचुचु भनेको पाँचवटा, मुच्चु भनेको छवटा, मुच्चु भनेको छवटा, अनि नानाचु भनेको सातवटा। नानाचु भनेको नचायो साथीले, ओके, नानाचु भनेको सातवटा, नानाचु भनेको सातवटा, याचु भनेको आठवटा, याचु भनेको आठवटा, अनि कोकोनोचु भनेको नौवटा, कोकोनोचु भनेको नौवटा, तो भनेको 10वटा, तो भनेको 10वटा है त। 10वटालाई के भन्दो रहेछ त? तो भन्दो रहेछ, तो। ओके, ल रेडी है त। हितोचु फुताचु मिचु, तपाईँले पनि भन्दै जानुहोस् है त। हितोचु फुताचु मिचु, हितोचु फुताचु मिचु, योचु इचुचु मुचु, योचु इचुचु मुचु, योचु इचुचु मुचु, नानाचु याचु कोकोनोचु, नानाचु याचु कोकोनोचु, नानाचु याचु कोकोनोचु, तो, तो भनेको चाहिँ 10वटा, तो भनेको 10वटा। यसरी चाहिँ कण्ठ गर्नुहोस् है त। हितोचु भनेको एउटा, फुताचु भनेको दुईवटा, मिचु भनेको तिनवटा, योचु भनेको चारवटा, इचुचु भनेको पाँचवटा, मुच्चु भनेको छवटा, नानाचु भनेको सातवटा, योचु भनेको आठवटा, याचु भनेको आठवटा, कोकोनोचु भनेको नौवटा र तो भनेको 10वटा। ओके, कण्ठ गर्नु होला। अनि इकुचु भनेको कतिवटा भनेको है त। इकुचु देशका कतिवटा हो भनेको, इकुचु भनेको कतिवटा, इकुचु, कुचो भनेको होइन, कुचु, इकुचु। सो अर्को हितोरी भनेको एकजना। अब मान्छेलाई काउन्ट गर्ने तरिका यता हेर्नुहोस् है त। हितोरी भनेको एकजना, तोरी भन्दो रहेछ, तोरी है। हितोरी भनेको एकजना, एकजना मात्रै भने कता हो तोरी भन्छ नि। सो एकजनालाई चाहिँ हितोरी है त। हितोरी भनेको एकजना, फुतारी भनेको दुईजना, फुतारी भनेको दुईजना। अब तीनदेखि तल चाहिँ निन मात्रै थपिदिने हो। सान निन तिनजना, योन निन चारजना, गो निन पाँचजना, रोकु निन छजना, नाना निन सातजना, हाची निन आठजना, क्यु निन नौजना, जिउ निन 10जना। यसरी काउन्ट अगाडि राखिदिने र पछाडि निन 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 मात्रै राखिदिनु भने मान्छेहरूको काउन्ट हुन्छ है त। एउटालाई मात्रै दुई, एउटा एकजना र दुईजनालाई मात्रै सम्झिनु होला, हितोरी र फुतारी भन्छ है त। अर्को हेर्नुहोस्, अर्को छ कम्प्युटरहरूलाई काउन्ट गर्ने तरिका, भेहिकलहरूलाई काउन्ट गर्ने तरिका। जस्तो कारहरू भयो होइन, साइकल भयो, बाइक भयो, अनि बसहरू भयो होइन, ट्रेन भयो, यी, अनि त्यसपछि मोबाइल भयो, यो इलेक्ट्रोनिक चिजहरू होइन, भेहिकलहरू, यो सबैलाई काउन्ट गर्ने चाहिँ दाइले काउन्ट गर्छ। दाइले कारहरूलाई केले काउन्ट गर्दो रहेछ त? दाइले, तपाईँको दाइले, त्यो दाइले काउन्ट गर्छ भन्ने सम्झिनु होला। इची दाई भनेको एउटा, नि दाई भनेको दुईवटा, त्यहाँनिर एउटा कार छ भन्नलाई के भन्नु त इचिदाई भन्नु पर्यो क्या, एउटा भन्नलाई कारहरू छ भने है त। कम्प्युटर छ भने पनि दाई भन्नु पर्यो, इचिदाई, निदाई, सानदाई, एउटा दुईटा तिनटा भन्नु पर्यो। सो त्यसपछि सानदाई तिनवटा, ओके, यसरी काउन्ट गर्ने है त। योन दाई, गो दाई, रोकु दाई, नाना दाई, हाची दाई, क्यु दाई, जिउ दाई, यसरी काउन्ट गर्दै जाने। अर्को चाहिँ माई, माईले चाहिँ एकदम पातलो चिजहरूलाई काउन्ट गर्छ। दाईले कस्तोलाई कारहरूलाई काउन्ट गर्दछ भने माईले चाहिँ पातलो चिजहरूलाई काउन्ट गर्छ, जस्तो कपडा भयो, अनि जस्तो नोटबुक जस्तो भयो, अनि त्यसपछि यो पाना हेर्नुहोस् त, पाना एकदम पातलो हुन्छ नि, पानाहरू भयो, त्यसपछि प्लेट भयो, पातलो चिज प्लेट भयो। सो यस्तो यस्तो चिजहरूलाई चाहिँ हामीले माईले काउन्ट गर्छौँ। तपाईँले कपडालाई पनि माईले काउन्ट गर्न सक्नुहुन्छ। टी सर्ट इची माई, टिस्याचु एउटा टी सर्ट, ओके। सो इची माई भनेको एकवटा, नि माई भनेको दुईवटा, सान माई भनेको तिनवटा, योन माई भनेको चारवटा, गो माई भनेको पाँचवटा। यसरी पातलो चिजहरूलाई माईले काउन्ट गर्छ। अर्को खाई भनेको पटक, खाई भनेको पटक, एक पटक। सो इक खाई भनेको एक पटक, इक खाई भनेको एक पटक, नि खाई भनेको दुई पटक, सान खाई भनेको तिन पटक, योन खाई भनेको चार पटक। सो पटक भन्नलाई खाई भन्ने। अर्को रिङ्गो भनेको स्याउ, जुम्लाको स्याउ, जहाँको भयो भने स्याउलाई चाहिँ रिङ्गो भन्छ है त। रिङ्गो, रिङ्गो भनेको स्याउ। अर्को छ मिखान भनेको सुन्तला, मिस्टर खान, मिखान भनेको सुन्तला, मिखान भनेको सुन्तला, मिखान भनेको सुन्तला। अर्को सान्दो इच्ची भनेको स्यान्डविचलाई चाहिँ सान्दो इच्ची भन्छ है त। सान्दो इच्ची, सान्दो इच्ची भनेको स्यान्डविच। अर्को आइसु कुरिमु भनेको आइसक्रिम, आइसक्रिमलाई के भन्दो रहेछ त? आइसु कुरिमु भन्छ है त। आइसु कुरिमु आइसक्रिम, मिठो लाग्छ नि हैन। सो त्यसपछि अर्को चाहिँ कित्ते, कित्ते भनेको हुलाक टिकट, हुलाक टिकटलाई चाहिँ कित्ते भन्छ है त, कित्ते भन्छ। ओके, तपाईँले कसैलाई केही लेटर पठाउनु छ भनेपछि चाहिँ तपाईँले त्यो बाहिर खाममा त्यो कित्ते टाँसेर अनि पठाउनु पर्छ अनि लिइदिन्छ है त। हुलाक टिकट भन्छ त्यसलाई चाहिँ, कित्ते भन्छ, कित्ते। हागाकी भनेको पोस्ट कार्ड, हागाकी भनेको पोस्ट कार्ड हो, यत्रो यत्रो हुन्छ होइन। सो त्यहाँभित्र केही लेखेर छोटो एसएमएसहरू केही लेखेर पठाउनु छ भने तपाईँले त्यहाँ लेखेर ह्याप्पी न्यू इयर अथवा अरू केही केही होइन, सो त्यस्तो किसिमको केही लेखेर चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ कोही साथीहरूलाई, कोही टाढा टाढाको मान्छेलाई हुलाक मार्फत। कित्ते पनि टाँस्न नबिर्सिनु होला फेरि। सो हागाकी भनेको पोस्ट कार्ड। फुतो भनेको खाम है त, चिठीको बाहिर हुन्छ नि खाम, अथवा पैसाको बाहिर नि खाम हुन्छ कसैले दिँदाखेरि होइन। सो खामलाई चाहिँ फुतो भन्छ है त। फुतो, फुतो भनेको खाम, फुतो भनेको खाम। रेउसिन भनेको प्यारेन्ट, रेउसिन भनेको प्यारेन्ट, रेउसिन भन्छ है त। आफ्नो प्यारेन्टलाई चाहिँ, आफ्नो बुबा मम्मीलाई चाहिँ रेउसिन, रेउसिन, रेउसिन। अर्को चाहिँ क्यौदाई भनेको दाजुभाइ दिदीबहिनी, क्यौदाई भनेको आफ्नो दाजुभाइ, अनि त्यसपछि दिदीबहिनीहरूलाई क्यौदाई भन्छ। क्यौदाईका इमासका भनेको दाजुभाइ दिदीबहिनीहरू छन् भनेको है त। तपाईँले यदि छन् भने हाई इमास भन्नु पर्यो, छैन भने इए इमासेन भन्नु पर्यो। क्यौदाई भनेको दाजुभाइ दिदीबहिनी। अर्को चाहिँ आनी भनेको दाई, आनी बानी बिग्रिएको दाई, आनी भन्छ है त, आनी भनेको दाई, आनी भनेको दाई। अनि ओनेसान भनेको अरूको दिदी, ओनेसान पछाडि सान लागेको छ भने अरूको दिदी, किनभने अरू मान्छेलाई बोलाउँदा हामी सान लगाएर बोलाउँछौँ नि, राम सान, हरि सान भनेर बोलाउँछौँ नि, त्यस्तै सान लागेको छ भने अरूको भन्ने थाहा हुन्छ है त। आफ्नै नभएर, आफ्नो साक्कै दिदी नभएर अरू कसैको दिदीलाई चाहिँ ओनेसान, ओनेसान भन्छ। त्यसपछि ओतो उतो भनेको भाइ, ओतो उतो भनेको भाइ, आफ्नो भाइलाई के भन्ने त ओ तो उतो, ओ तो उतो भनेको आफ्नो भाइ, अरू कसैको भाइलाई चाहिँ ओतो उतो पछाडि सान जोडिदिनुहोस्, ओतो उतो सान। अनि त्यसपछि इमो उतो भनेको बहिनी, अब अरूको बहिनीलाई इमो उतो सान। त्यसपछि गाईकोकु भनेको विदेश, गाईकोकु भनेको विदेश, गाईकोकु, गाईकोकु भनेको बाहिरको कन्ट्री, विदेश भनेको है त। त्यसपछि अर्को छ रिउ गाकुसे भनेको विदेशी विद्यार्थी, रिउ गाकुसे, तपाईँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, तपाईँ पनि के हो त विदेशी विद्यार्थी हो, तपाईँलाई रिउ गाकुसेई भन्छ है त। रिउ गाकुसेई, रिउ गाकुसेई, गाकुसेई भनेको स्टुडेन्ट थाहा छ, अगाडि रिउ जोडिदिनुहोस्, रिउ गाकुसेई।
त्यसपछि कुरासु भनेको क्लास, क्लासलाई के भन्छ त? कुरासु भन्छ है त। कुरासु भनेको क्लास, कुरासु भनेको क्लास। जिखान भनेको घन्टा, जिखान भनेको समय, इची जिखान 1 घन्टा, नि जिखान 2 घन्टा, सान जिखान 3 घन्टा, ओके। जिखान भनेको घन्टा। सिउखान भनेको हप्ता, हप्तालाई चाहिँ के भन्दो रहेछ त? सिउखान भन्छ। इस्युखान 1 हप्ता, नि सिउखान 2 हप्ता, सान सिउखान 3 हप्ता। सो हप्तालाई चाहिँ सिउखान भन्छ। सेउखान भने होइन, सेउ तपाईँलाई दिएको होइन, सिउखान भनेको हप्ता। अर्को चाहिँ खागेचु भनेको महिना काउन्ट गर्दा, खागेचु, खागेचु, इक खागेचु भनेको 1 महिना, नि खागेचु 2 महिना, सान खागेचु 3 महिना, योन खागेचु 4 महिना। सो यसरी खागेचु लगाउने भने महिना काउन्ट गर्ने। नेन भनेको वर्ष, नेन भनेको वर्ष, इचिनेन 1 वर्ष, निनेन 2 वर्ष, साननेन 3 वर्ष, योनेन 4 वर्ष, ओके। सो गुराई भनेको जति भनेको है त, गोजी गुराई 5 बजे जति हैन, गुराई भनेको जति है त, गुराई भनेको जति। जस्तो गोह्याकु एन गुराई भनेको 500 जति भनेको, कसैले कति पर्छ यसको मूल्य, गोह्याकु एन गुराई 500 जति, सेनेन गुराई 1000 जति। सो जति भन्छ है त गुराई भनेको। अनि दोनो कुराई भनेको कति जति भनेको, दोनो कुराई देशका कति जति हो, यसको मूल्य हुन सक्छ अथवा केही हुन सक्छ, उमेर हुन सक्छ हैन। दोनो कुराई देशका, दोनो कुराई देशका भनेको कति जति हो भनेको। अनि जेम्बुदे भनेको टोटल, जेम्बुदे भनेको टोटल। रेस्टुरेन्टमा तपाईँले खाना खानुभयो, लास्टमा त सोध्नुहुन्छ टोटल कति भयो भनेर, सो त्यसलाई चाहिँ जेम्बुदे इकुरादिसका टोटल कति हो भनेर सोध्न सकिन्छ है त। जेम्बुदे इकुरादिसका, जेम्बु भनेको जेम्बु, जेम्बुदे। अर्को मिन्ना भनेको सबै भनेको मिन्ना, मिन्नासान भनेको एभ्री वान, एभ्रीबडी भनेको सबैजना भनेको है त। मिनासान कोन्निचिवा भन्छन् नि, सबैजनालाई नमस्ते भनेको जस्तो। सो मिनासान भनेको। अनि दाके भनेको मात्र भनेको है त, दाके, दाके भनेको मात्र। गोह्याकु एन दाके 500 मात्र, सेन एन दाके 1000 मात्र, ओके। सो यो फोन कतिवटा छ? एउटा मात्र। इचिदाई दाके एकवटा मात्र, किनभने दाईले काउन्ट गरिन्छ इलेक्ट्रोनिक सामानलाई, मैले अघि भनेको थिएँ। सो इचिदाई भनेको एउटा, दाके भनेको मात्र, इचिदाई दाके एउटा मात्र। सो ओके। अर्को खासी कुमारी मासिता भनेको वाखारी मासिता भनेको एकदम पोलाइट फार्म जस्तो है त, वाखारी मासिताको मिठो फार्म। खासी कुमारी मासिता, खासी कुमारी मासिता भनेको बुझेँ हजुर भनेको है त, एकदम मिठो बोलीमा खासी कुमारी मासिता। बुझ्नुभयो? सजिलो छ नि, धेरै गाह्रो छ त छैन हैन। इमास भनेको हुनुहुन्छ भन्ने थाहा भइसक्यो। चिचिगा इमास बाबा हुनुहुन्छ, ओखा सानगा इमास मम्मी हुनुहुन्छ। सो हुनुहुन्छ भन्नलाई इमास भन्ने हो। अनि खाखारीमास भनेको लाग्छ, यासुमीमास भनेको रेस्ट गर्नु, हितोचु भनेको एउटा, फुताचु भनेको दुईवटा, मिचु भनेको तिनवटा, योचु भनेको चारवटा, इचुचु भनेको पाँचवटा, मुच्चु भनेको छवटा, नानाचु भनेको सातवटा, याचु भनेको आठवटा, कोकोनोचु भनेको नौवटा, तो भनेको 10वटा, इकुचु भनेको कतिवटा, हितोरी भनेको एकजना, फुतारी भनेको दुईजना, सान्निन भनेको तिनजना, योनिन भनेको चारजना, गोनिन भनेको पाँचजना, रोकुनिन भनेको छजना, नानानिन भनेको सातजना, हाचिनिन भनेको आठजना, क्युनिन भनेको नौजना, जिउनिन भनेको 10जना। इची दाई भनेको एकवटा, निदाई भनेको दुईवटा, भेहिकलहरू इलेक्ट्रोनिक सामानहरू, निदाई भनेको दुईवटा, सानदाई भनेको तिनवटा, योनदाई भनेको चारवटा, गोदाई भनेको पाँचवटा, यसरी। अनि अर्को माई चाहिँ पातलो चिजहरू, इचिमाई एकवटा, इचिमाई टिस्याचु एउटा टी सर्ट, निमाई चिस्याचु दुईवटा टी सर्ट, सानमाई स्याचु तिनवटा सर्ट है त, स्याचु भनेको सर्ट। अनि त्यसपछि सानमाई पनि भयो। खाइ भनेको पटक, इखाइ निखाइ सानखाइ गोखाइ होइन। सो पटक, एक पटक दुई पटक तिन पटक भनेको। रिङ्गो भनेको स्याउ, रिङ्गो भनेको तपाईँलाई मनपर्ने चिज, करेम कुरुम स्याउ है त, रिङ्गो भनेको स्याउ। अनि मिखान भनेको सुन्तला, मिखान भनेको सुन्तला, सान्दो इच्ची भनेको सान्डविच, सान्दो इच्ची, आइसक्रिमु भनेको आइसक्रिम, कित्ते भनेको हुलाक टिकट, कित्ते भनेको हुलाक टिकट, कित्ते। त्यसपछि हागाकी भनेको पोस्ट कार्ड, हागाकी, हागाकी भनेको पोस्ट कार्ड, हागाकीमा केही कुरा लेखेर पठाउने, हागाकी भनेको पोस्ट कार्ड। फुतो भनेको खाम, फुतो भनेको खाम, फुतो भनेको खाम। रेउसिन भनेको प्यारेन्ट, रेउसिन भनेको प्यारेन्ट। क्यौदाई भनेको दाजुभाइ, तपाईँको दिदीबहिनी, क्यौदाईका इमासका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। आनी भनेको दाई, ओनेसान भनेको अरूको दिदी, ओतो उतो भनेको भाइ, ओतो उतो सान भनेको अरूको भाइ, इमो उतो भनेको बहिनी, इमो उतो भनेको बहिनी, गाई कोकु भनेको विदेश, रिउगाकुसेई भनेको विदेशी विद्यार्थी, कुरासु भनेको क्लास, जिखान भनेको घन्टा, सिउखान भनेको हप्ता, सिउखान भनेको हप्ता, खागेचु भनेको महिना, काउन्ट गर्दा इखागेचु, निखागेचु, सानखागेचु। सो नेन भनेको वर्ष, गुराई भनेको जति, दोनो कुराई भनेको कति जति, जेम्बुदे भनेको टोटल, मिन्ना भनेको सबैजना, दाके भनेको मात्रै भनेको है त। ओके साथीहरू, तपाईले दुई पटक अझै हेर्नुहोला र लेख्दै पनि जानुहोला। अनि आज सुत्नुभन्दा अगाडि चाहिँ 1 घन्टा मजाले फोकस गरेर पढ्नुहोला, मजाले कण्ठ हुन्छ। फेरि हामी अर्को भिडियो पनि भेट्नेछौँ। बाई।